नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने पहिलो नेपाली महिला को हुन्? त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने पहिलो नेपाली महिला को हुन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Bhawani Rana, B Binu Lohani, सीमा रहेको छ बानिरा गिरी र डीमा रहेको छ अस्मिता बस्नेत। साथीहरू, यसको सही उत्तरमा हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी बिनु लोहनी। भेलछडा झरना कुन जिल्लामा रहेको प्रसिद्ध झरना हो? भेलछडा झरना कुन जिल्लामा रहेको प्रसिद्ध झरना हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Okhaldhunga, B Kalikot, सीमा रहेको छ डोटी र डीमा रहेको छ तेह्रथुम। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी डोटी। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रथम प्रधानमन्त्री को हुन्? सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रथम प्रधानमन्त्री को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A BP Koirala, B Girija Prasad Koirala, C Krishna Prasad Bhattarai र डीमा रहेको छ मनमोहन अधिकारी। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने पहिलो प्रधानमन्त्री को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ कृष्णप्रसाद भट्टराई, अप्सन सी। सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णालीमा हालमा जम्मा कतिवटा नगरपालिका छन्? सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णालीमा हालमा जम्मा कतिवटा नगरपालिका छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 19वटा, बी 21वटा, सी 25वटा र डीमा रहेको छ 24वटा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी 25वटा। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको? बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 8 सेप्टेम्बर 2022मा, बी 8 सेप्टेम्बर 2023मा, सीमा रहेको छ 17 जुलाई 2021मा र डीमा रहेको छ 17 जुलाई 2022मा। साथीहरू, यसको सही उत्तर हेरौँ। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भएको सही एन्सर रहेको छ अप्सन ए सेप्टेम्बर 2022मा। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। नेपालको पहिलो क्रुज सिप चितवन नारायण नदीमा सर्वसाधारणका लागि कहिलेबाट खुल्ला गरिएको हो? प्रश्न फेरि एकपटक हेरौँ। नेपालको पहिलो क्रुज सिप चितवन नारायणी नदीमा सर्वसाधारणका लागि कहिलेबाट खुल्ला गरिएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2078 माघ 1 गते, बीमा रहेको छ विक्रम सम्वत 2079 माघ 1 गते र सीमा रहेको छ विक्रम सम्वत 2080 माघ 1 गते र डीमा रहेको छ विक्रम सम्वत 2079 वैशाख 1 गते। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2079 माघ 1 गते। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए क्यास्पियन ताल, बी भोस्तोक ताल, सीमा रहेको छ ल्यागोडा ताल र डीमा रहेको छ सुपेरियर ताल। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी सुपेरियर ताल। सुपेरियर ताललाई विश्वकै सबैभन्दा ठुलो ताजा पानीको ताल मानिन्छ। डोम हिमाल कुन जिल्लामा पर्दछ? डोम हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Taplejung, B Bajhang, सीमा रहेको छ सङ्खुवासभा र डीमा रहेको छ सोलुखुम्बु। डोम हिमाल कुन जिल्लामा पर्दछ? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए ताप्लेजुङ। त्यस्तै अगाडि हेरौँ। शिवजी गुफा कुन जिल्लामा अवस्थित रहेको छ? शिवजी गुफा कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Bajura, B Bhojpur, C Kaski र डीमा रहेको छ दाङ। शिवजी गुफा कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी भोजपुर। नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन् भनेको छ।
तपाईँको सही उत्तरमा रहेको छ क्यानो डोड। सन् 2025 को जनवरीमा ब्रिक्सको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? सन् 2025 को जनवरीमा ब्रिक्सको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनेको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ इन्डोनेसिया। सन् 2024 को अगस्त 6 देखि 8 सम्म सम्पन्न फर्स्ट बिमस्टेक बिजनेस समिट कहाँ सम्पन्न भएको थियो? सन् 2024 को अगस्तमा सम्पन्न फर्स्ट बिमस्टेक बिजनेस समिट कहाँ सम्पन्न भएको थियो भनेको छ। तपाईँको सही उत्तर हुन्छ भारतको नयाँ दिल्लीमा। एसिया छनौटको अन्तिम खेलमा कुन राष्ट्रलाई पराजित गर्दै नेपाली महिला टोली U19 T20 विश्वकपको लागि छनौट भएको हो? तपाईँको सही उत्तर हुन्छ युएईलाई। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले हुने भएको छ? दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले हुने भएको छ भनेको छ। तपाईँको सही उत्तर हुन्छ 2081 चैत्र 23 देखि 30 सम्म कर्णालीमा। सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ भिक्टर एम्ब्रोस र गेरी रुपकनले। 16औं योजना अनुसार 5 वर्षभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? 16औं योजना अनुसार 5 वर्षभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 75%, बी 85%, सीमा रहेको छ 95% र डीमा रहेको छ 98%। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 85%। यस्तै अगाडि हेरौँ। 16औं योजनाको अन्त्यसम्ममा नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भनिएको छ। 16औं योजनाको अन्त्यसम्ममा नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन 8%मा, बी 11%मा, सीमा रहेको छ 12%मा र डीमा रहेको छ 15%मा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी 12%मा। नेपालमा सौर्य ऊर्जाको अवधारणा कहिले र कुन जिल्लाबाट आएको थियो? नेपालमा सौर्य ऊर्जाको अवधारणा कहिले र कुन जिल्लाबाट आएको थियो भनेको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 1954मा तनहुँबाट। दिगो विकास लक्ष्य कति वर्षीय विश्व विकासको मार्गचित्र हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। दिगो विकास लक्ष्य कति वर्षीय विश्व विकासको मार्गचित्र हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 20 वर्षको, बीमा रहेको छ 15 वर्षको, सी 25 वर्षको र डीमा रहेको छ 35 वर्षको। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 15 वर्षको। नेपाल प्रिमियर लिगको संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? नेपाल प्रिमियर लिगको संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Karan KC, B Rohit Paudel, सीमा रहेको छ कुशल मल्ल र डीमा रहेको छ दिपेन्द्र सिंह एरी। नेपाल प्रिमियर लिगको संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन् भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी रोहित पौडेल। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। सन् 1983मा गठन भएको दिगो विकास सम्बन्धी पहिलो आयोगको नाम के हो? सन् 1983मा गठन भएको दिगो विकास सम्बन्धित पहिलो आयोगको नाम के हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए स्टकहोम आयोग, बीमा रहेको छ हेलसिन्की आयोग, सी कोप आयोग र डीमा रहेको छ ब्रुटल्यान्ड आयोग। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी ब्रुटल्यान्ड आयोग। नेपाल र अमेरिकाबीच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो? नेपालमा निकै चर्चामा रहेको नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2079 कार्तिक 7 गते, बीमा रहेको छ 2078 कार्तिक 7 गते, सी 2080 भदौ 13 गते र डीमा रहेको छ 2080 असोज 13 गते। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी 2080 भदौ 13 गते नेपाल र अमेरिकाबीच भएको एमसिसी सम्झौता कार्यान्वयन भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 3.1%, बीमा रहेको छ 3.87% र सीमा रहेको छ 6.3% र डीमा रहेको छ 6%। अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए 3.1%। अगाडि हेरौँ। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए बिजुली कली, बी खगेन्द्र प्रसाद, सीमा रहेको छ सेल्फी कली र डीमा रहेको छ रुद्रकली। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए बिजुली कली। विश्व खुसी सूचाङ्क 2024मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो? विश्व खुसी सूचाङ्क 2024मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Denmark, B America, सीमा रहेको छ फिनल्यान्ड र डीमा रहेको छ स्विजरल्यान्ड। विश्व खुसी सूचाङ्क 2024मा प्रथम स्थानमा रहेको राष्ट्र भनिएको छ। साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी फिनल्यान्ड। विश्व खुसी सूचाङ्क 2024मा प्रथम स्थानमा रहन सफल रहेको छ फिनल्यान्ड। नेपालमा डिजिटल नागरिक वडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो? नेपालमा डिजिटल नागरिक वडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो भनेको छ। तपाईँको अप्सनमा दिएको छ अप्सन ए पश्चिम रुकुम, बीमा रहेको छ रूपन्देही, सी डडेलधुरा र डीमा रहेको छ ललितपुर। नेपालमा डिजिटल नागरिक वडापत्रको सुरुवात कुन जिल्लाबाट भएको त? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए पश्चिम रुकुम। अगाडि हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिहरूमध्ये पुरुष कति प्रतिशत रहेका छन्? महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिहरूमध्ये पुरुष कति प्रतिशत रहेका छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 45.8%, बीमा रहेको छ 54.2%, सी 48.3% र डीमा रहेको छ 51.3%। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिहरूमध्ये पुरुष कति प्रतिशत रहेका छन् भनेको छ। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हेर्नुभन्दा पहिला बुझौँ। राष्ट्रिय जनगणना 2078 अनुसार टोटल जनसङ्ख्याको 2.2% अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। तीमध्ये पुरुष कति प्रतिशत रहेको छ भनेको छ। तपाईँको पुरुषको प्रतिशत खोज्नुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 54.2% पुरुषको सङ्ख्या रहेको छ भने 45.8% महिलाहरूको सङ्ख्या रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हालको व्यापार घाटा कति रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हालको व्यापार घाटा कति रहेको छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 1 खरब 29 अर्ब 61 करोड, बीमा रहेको छ 1 खर्ब 30 अर्ब 50 करोड, सीमा रहेको छ 1 खर्ब 53 अर्ब 60 करोड र डीमा रहेको छ 1 खर्ब 29 अर्ब 59 करोड। आर्थिक सर्वेक्षण 2080-81 को अनुसार नेपालको हालको व्यापार घाटा कति रहेको छ त? आउनुहोस् यसको सही उत्तर हेरौँ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 1 खर्ब 29 अर्ब 61 करोड। नेपालमा हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो? नेपालमा हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए दिपायल, बी गमगढी, सीमा रहेको छ सिमीकोट र डीमा रहेको छ दुनै। नेपालमा हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो त? साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी सिमीकोट। अगाडि हेरौँ, आजको अन्तिम प्रश्नमा रहेको छ, आगामी COP31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? आगामी COP31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Germany, B Brazil, सीमा रहेको छ अजरबैजान र डीमा रहेको छ अस्ट्रेलिया। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी अस्ट्रेलिया। आगामी COP31 सम्मेलन अस्ट्रेलियामा सञ्चालन हुने भएको छ। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।